हेलो साथीहरू, नागरिक लगानीको सहायक चौथो तह तयारीको डे 7 मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहासमा रहेर सोमवंश र लिच्छवी कालबारे अलिकति जानकारी चाहिँ लिएर आएका छौँ। हामीले पूर्ण जानकारी चाहिँ यो भिडियोमा अलिकति सम्भव नभएकोले चाहिँ अलिकति संक्षिप्त जानकारी चाहिँ हामीले लिएर आएका छौँ। अब ढिला नगरी सुरु गरिहालौँ। सोमवंशबाट हामीले स्टार्ट गर्छौँ, जसमा प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम सोमवंशी राजा को हुन्? प्रथम सोमवंशी राजा को हुन्? अप्सन ए मा रहेको छ निमिष, बी मा रहेको छ भास्कर वर्मा, सी मा रहेको छ अंशु वर्मा र डी मा रहेको छ वरदेव। यी चारवटा अप्सन मध्ये प्रथम सोमवंशी राजा को हुन् त साथीहरू? जसको उत्तर ढिला नगरी हामी हेर्छौँ, जसको उत्तर रहेको छ option number C, option number A यसको सही हुँदो रहेछ, निमिष। निमिष प्रथम सोमवंशी राजा रहेका छन्। र ढिला नगरी अर्को प्रश्नतर्फ लागौँ। अन्तिम सोमवंशी राजा को हुन्? पहिलो निमिष भइहाल्यो भने अब अन्तिम सोमवंशी राजा चाहिँ को हुन् त? अप्सन एमा रहेको छ निमिष, भास्कर वर्मा, अंशु वर्मा र वरदेव। यी मध्ये अन्तिम सोमवंशी राजा हुन् भास्कर वर्मा, जुन अप्सन नम्बर बी यसको सही हुन आएको छ, भास्कर वर्मा। र प्रश्न नम्बर 3 तर्फ लागौँ। शासन अवधि, यिनीहरूको शासन अवधि चाहिँ कति रहेको थियो त? सोमवंशीको शासन अवधि कति वर्ष रहेको थियो त? अप्सन एमा रहेको छ 250 वर्ष, 200 वर्ष, 150 वर्ष र 100 वर्ष। यीमध्ये यिनीहरूको शासन अवधि रहेको छ 100 वर्ष, जुन अप्सन नम्बर डी सही हुन जान्छ। र प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। सोमवंशीको राजधानी कहाँ रहेको थियो? सोमवंशीको राजधानी कहाँ रहेको थियो त साथीहरू? अप्सन एमा रहेको छ हाँडीगाउँ, गोदावरी, मातातीर्थ र गोकर्ण। यी चारवटा अप्सनहरूमध्ये सोमवंशीको राजधानी रहेको थियो गोदावरीमा। यसको सही उत्तर हुन जान्छ option number B. Option number B यसको सही उत्तर हुन जान्छ साथीहरू। र 5 नम्बरको प्रश्नतर्फ लागौँ। कतिजना सोमवंशी राजाले नेपालमा शासन गरे? नेपालमा शासन गर्ने सोमवंशी राजाहरू अप्सन नम्बर एमा भनिएको छ 3 जना, 4 जना, 5 जना र 6 जना मध्ये नेपालमा शासन गर्ने सोमवंशी राजाहरू चाहिँ 5 जना रहेका छन् साथीहरू, जुन अप्सन नम्बर सी सही हुन जान्छ। र अब लागौँ लिच्छवी कालमा। सोमवंशबाट तपाईलाई यति भए भने चाहिँ जानकारी भइहाल्छ। सोमवंशको तपाईले यति जानकारी कण्ठै पार्नुभयो भने पनि तपाईलाई काफी पुग्छ। र अब लागौँ हामी लिच्छवीतर्फ। लिच्छवी धेरै चाहिने भनेको चाहिँ लिच्छवी कालबाट हो धेरै सोध्ने भनेको। र प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा लिच्छवीहरू कहाँबाट आएका थिए? नेपालमा चाहिँ लिच्छवीहरू कहाँबाट आएका थिए त साथीहरू? अप्सन एमा भनिएको छ भारतको वैशाली, बीमा भनिएको छ भारतको पन्जाब, भारतको कश्मीर र डीमा भारतको लखनऊ। यसको सही उत्तर के होला त साथीहरू? नेपालमा लिच्छवीहरू भारतको वैशालीबाट आएका थिए, जुन अप्सन नम्बर ए सही हुन जान्छ। अब प्रश्न नम्बर 2 तर्फ लागौँ। लिच्छवी कालको सुरुवात कहिले भयो? लिच्छवी कालको सुरुवात कहिले भयो त साथीहरू? ईसापूर्व 500 वर्ष पहिले, ईसापूर्व 300 वर्ष पहिले र सी अप्सन नम्बर सीमा चाहिँ ईसापूर्व 400 वर्ष पहिले र डीमा ईसापूर्व 600 वर्ष पहिले। कहिले होला त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर रहेको छ ईसापूर्व 300 वर्ष पहिले। अप्सन नम्बर बी लिच्छवी कालको सुरुवात ईसापूर्व 300 वर्ष पहिले भएको थियो। अब यिनीहरूको शासन अवधि चाहिँ कति रहेको थियो त? लिच्छवी कालको शासन अवधि, लिच्छवीहरूको शासन अवधि चाहिँ कति रहेको थियो त साथीहरू? जसको उत्तर हुन जान्छ 800 वर्ष। अप्सन नम्बर एमा भनिएको छ 400 वर्ष, 600 वर्ष र सीमा भनिएको छ 800 वर्ष र 700 वर्ष मध्ये अप्सन नम्बर सी सही उत्तर हुन्छ साथीहरू। यसको नेपालमा 800 वर्ष लिच्छवीहरूले शासन गरे। अब प्रश्न नम्बर 4 तर्फ लागौँ। लिच्छवीको पहिलो राजा को हुन्? प्रथम लिच्छवी राजा को हुन्? अप्सन नम्बर एमा रहेको छ शिवदेव, जयदेव प्रथम, जयकामदेव र गुणकामदेव मध्ये लिच्छवी पहिलो राजा को हुन्? यसको सही उत्तर हुन जान्छ जयदेव प्रथम, जुन अप्सन नम्बर बी यसको सही उत्तर हुन जान्छ। हस्त साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? हामीले यो तयारी कक्षा सञ्चालन गरिराख्दा चाहिँ यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, हामीले यो तयारी कक्षा सञ्चालन गरेको नागरिक लगानीको सहायक चौथो तह तयारीको यो भिडियो चाहिँ यहाँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र जानकारी दिन सक्नुहुन्छ। तल कमेन्ट बक्समा कमेन्ट लेखेर आफ्नो प्रतिक्रिया यहाँले जनाउन सक्नुहुन्छ र यहाँलाई के सम्बन्धी भिडियो चाहिएको छ त्यो भिडियो पनि यहाँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीलाई तपाईँको रोजाइको भिडियो बनाउन अलि सहज हुने थियो। हस् त, यहाँहरूलाई धन्यवाद। आज डे सेभेनमा यहाँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद र हामी डे एटमा फेरि भेट्नेछौँ। त्यसको लागि चाहिँ त्यतिन्जेलसम्म चाहिँ यहाँहरूले आफ्नो तयारीलाई तीव्रताका साथ लैजानु होला भन्दै यो भिडियो अन्त्य गरेँ। नमस्कार।